नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणातिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा साधिका देवहरू, मैले केही समयदेखि याेग वासिष्ठ महारामायण विषयमा आधारित याेग वासिष्ठमा के छ भन्ने विषयलाई लिएर यहाँहरू समक्ष केही कुराहरू प्रस्तुत गर्दै आएको छु। याेग वासिष्ठ जस्तो गहन विषय र विशाल काय ग्रन्थ, त्यसमा भएका कुराहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने सामर्थ्य त ममा छैन। आफ्नो क्षमता योग्यताको अनुभव आफैलाई हुन्छ, तैपनि प्रयास भने गरेको छु। त्यो प्रयासले कमसेकम याेग वासिष्ठ के रहेछ, त्यसको गहिराई कतिसम्म रहेछ र यसले के कुरालाई उजागर गर्न खोजेको रहेछ, के विषयवस्तुहरूलाई यसले विशेषतः जोड दिएको रहेछ भन्ने कुराको ज्ञान भने अवश्य दिन सक्नेछु। र मेरा यी भनाइहरू सुनेर यहाँहरूले पनि याेग वासिष्ठ महारामायण पढ्नको लागि, हेर्नको लागि र सुन्नको लागि जिज्ञासा बढ्नेछ र त्यो जिज्ञासा समाधानको लागि यहाँहरूलाई बेला बेलामा यही भिडियोहरू सुन्ने गर्नुभयो भने अवश्य पनि तपाईहरूको मनका जुन एउटा शङ्काहरू छन् ती शङ्काहरू निवारण हुँदै जानेछन् भन्ने कुरा मलाई विश्वास छ। र याेग वासिष्ठ महारामायणको छवटा प्रकरणमध्ये वैराग्य प्रकरण सकिएको छ। मुमुक्षु व्यवहार प्रकरणको म अन्तिमतिर गइरहेको छु। मुमुक्षु व्यवहार अर्थात् मोक्ष हुनको लागि आवश्यक पर्ने व्यवहार। व्यवहार शुद्ध भएन, व्यवहार राम्रो भएन भने कुनै पनि व्यक्ति चाहे अनुसारको लक्ष्यमा पुग्न सक्दैन। भगवान कृष्णले गीतामा बताउनु भएको छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। योग दुःख निवारक बनाउन यदि चाहनुहुन्छ भने आहार विहार बहुत जरुरी छ। खानेकुरामा र विहारको कुरामा हरेक कर्म गर्दा शुद्ध कर्म, त्यति मात्र होइन, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने र योगसङ्गत कर्महरू गर्दै जाने हो भने मात्रै योग दुःख निवारक हुन्छ। बताइए अनुसार यसमा पनि जुन कुरा बतायो, मैले बताएँ को योग्य छ, को अयोग्य छ, कस्तो प्रकारको व्यवहार गर्नुपर्दछ, आहार कस्तो किसिमको आवश्यक पर्छ र मुख्यतया साधकले मोक्ष हुन चाहनेले चारवटा विषय त्यसको साधना गर्न जरुरी छ। चारवटा विषयमध्ये यहाँलाई बताएँ, मोक्षद्वारे द्वारपाला चत्वारो परिकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गति भनेर यही मुमुक्षु व्यवहार प्रकरणमा यो श्लोक छ। अर्थात् मोक्षका द्वारपाल चारवटा छन्, सम, विचार, सन्तोष, साधु सङ्गति। यी चार मध्ये सक्छौ चारैवटाको साधना गर, सक्दैनौ तिनटाको, त्यो पनि सक्दैनौ दुईटाको, त्यो पनि सक्दैनौ भने एउटा गरे पनि मोक्षको ढोका खुल्छ। मोक्षको दरबारको चार मध्ये एउटा ढोका खोलेपछि चारैवटा ढोकाबाट प्रवेश गर्नुपर्ने त होइन नि, एउटा ढोका खोलेपछि भइगयो। त्यसले सम अर्थात् शान्ति रहने अभ्यास पहिला बताए। त्यसपछि गएर विचार, के के विषयमा विचार गर्ने, मैले 5 प्रकारका विचारका कुराहरू यहाँहरूलाई बताएँ, अवश्य पनि भिडियो हेर्नुहुनेछ। र सन्तुष्टि हुने विषयमा पनि मैले बताइसकेँ। र साधु सङ्गतिको महिमा के हो, सत्सङ्गति किन गर्ने, कति गर्ने, कहिलेसम्म गर्ने, यस विषयमा यहाँहरूलाई मैले बताइसकेको छु धेरै कुराहरू। त्यसैले अध्यात्म चिन्तकहरूले अवश्य पनि यसलाई गहिरोसँग अध्ययन गर्नुहुनेछ, सुन्नुहुनेछ र यसलाई लाइक गर्दै, सब्सक्राइब गर्दै, सेयर समेत गर्नुहुनेछ। आउनुहोस्, म अब यो वैराग्य के मुमुक्षु व्यवहार प्रकरणको लगभग अन्त्यतिर जाँदैछु। यसको 18औं सर्गमा यो रामायण किन पढ्ने, पढेर के हुन्छ, यो विषयमा अलिकति चर्चा मैले गरिसकेँ। जस्तो उषाकाल आयो भने सूर्योदय निश्चित छ, त्यसै गरी याेग वासिष्ठ पढ्न मात्रै मन लाग्यो भने पनि बिस्तारै बिस्तारै विचार प्रफुल्लित हुँदै जान्छ र मोक्षको संस्कार प्रवेश गर्छ। यसलाई पढ्न मात्रै सक्यो भने श्रुतायाम प्राज्ञ वदनात्, अब प्राज्ञ वदनात् जो विशेषज्ञ हुनुहुन्छ उसको मुखबाट यदि सुन्नुभयो भने र आफ्नो मनले आफ्नो विवेकले विचार गर्नुभयो भने बस तपाईँले चाहेको लक्ष्य निर्वाण हो। भगवान बुद्धले निर्वाण प्राप्ति गरे, कैयौँ बुद्धहरूले निर्वाण प्राप्ति गरे, हाम्रा ऋषिमुनिहरूले निर्वाण प्राप्त गरे र हाम्रो लक्ष्य पनि निर्वाण प्राप्तिको लागि हुनुपर्छ। केवलम समवेक्षन्ति विवेका ध्यासनम धिय न किञ्चित फलम फलम धत्ते स्वाभ्यासेन बिना क्रिया। पढ्न चाहिँ पढ्यो, हेऱ्यो, अभ्यास गरेन, केही फल यसले दिनेवाला छैन। अभ्यास त गर्नु पर्यो, यो त सिद्धान्त हो। सिद्धान्त पढेर व्यक्तिलाई यदि प्रयोग गरेन भने त केही अर्थ छैन। त्यही भन्नुहुन्छ यहाँ सिद्धान्त ग्रन्थ हो यो, यसलाई व्यवहारमा प्रयोग गरेनौ भने काम छैन। मनप्रसाद मायाति शरदीव महत्सर परम साम्य उपादते निर्मन्दर इवाणव। निर्मन्दर इवाणव, समुद्रमा मन्दराचल पर्वत गएन भने, भएन भने समुद्र शान्त हुन्छ। अर्थात् समुद्र शान्त पार्नको लागि त्यहाँ हलचल गराउने तत्त्वहरू निकाल्नुपर्छ। त्यस्तै मनलाई शान्त पार्नको लागि मनलाई हलचल गराउने तत्त्वहरूलाई बाहिर हटाउन सक्ने साधना गर्नुपर्छ। बुद्धिते स्वयमेवतम किञ्चित पद पदार्थविद स्वयं यस्तो नवेत्तिदम श्रोतव्यम तेन पण्डिता। स्वयं बुझ्न गाह्रो छ, कसैले पनि आफै प्रयास गरेर बुझ्न सक्दैन। त्यसैले पण्डितको शरणमा जाओस्, पण्डितबाट यसलाई सुन्नुहोस् भनेर यसमा बताइएको छ। 18औं सर्गको कुरामा गर्दैछु मुमुक्षु व्यवहार प्रकरणको। सुखासनोपविष्टेन यथासम्भव अस्नता भोगजालम सदाचार विरुद्धेषु नतिष्ठत। सुवासनो सुखासनो है, आसन सिद्ध आसन हुनु पर्यो, सहज आसन हुनु पर्यो। बसेको ठाउँ दुखाइदिने, पीडा दिने खालको हुनु भएन। जसरी बस्न सकिन्छ बस्ने, ठिक मात्रामा खाने र मनलाई अनेक थरीको भोग जालभित्र नलैजाने। जतिखेर समय उपलब्ध हुन्छ, यथाक्षणम यथादेशम प्रविचार यथा सुखम, जतिखेर समय उपलब्ध हुन सक्छ सोच्न थाल्ने, सत्सङ्गतिमा जाने र शास्त्रको अध्ययन गर्न सुरु गर्ने। आसादते महाज्ञान बोध संसार शान्तिद नभूयो जायते येन यो नियन्त्र प्रपीडन। फेरि जन्म नलिने हो भने यसमा बताइएका विषयहरूलाई अवश्य पनि अभ्यास गरिनुपर्छ। यतावत् यो भीता पापा भोग रसे स्थिता। अब यति पढ्नको लागि, यति बुझ्नको लागि कोही डराउँछन् भने यहाँ एउटा अर्को शब्द प्रयोग गर्नुभएको छ, वाल्मीकिले लेख्नु भएको हो यो। के भन्नुभएको छ भने सोमातृविष्टा कृमय कीर्तनीया पति धमा। यो आफ्ना आमाको विष्टाका किरा हुन्, जसले यो शास्त्रको नामै सुन्न चाहँदैन। अध्ययन गर्नु, सत्सङ्गतिमा जानु त बेग्लै कुरा हो, सुन्नै चाहँदैन भने त्यो जस्तो घटिया कोही छैन, अधम व्यक्तिहरू कोही छैन। यो ग्रन्थ मोक्षोपायकृता ग्रन्थ कारेणान्येपि ये कृता ग्रन्थास्ते सु यम एकैका व्यवस्था बुद्धि बोधके। बुझ्न र बुझाउनको लागि यो ग्रन्थ जतिको उत्तम ग्रन्थहरू केही छैन। त्यस कारणले यो मोक्षोपाय ग्रन्थ हो यो, यसको नामै मोक्षोपाय ग्रन्थ हो। मोक्षका उपायहरू भएका ग्रन्थहरू हो र बुझाउन र बुझ्न अत्यन्त सजिलो ग्रन्थ संसारमा योभन्दा बाहेक अरू छैन भनेर यसरी यस ग्रन्थको महिमा बताइएर 18औं सर्ग सकिएको छ। अब 19 सर्गमा के छ त? त्यसैले यहाँ के भन्नुहुन्छ भने वशिष्ठ रामलाई भन्नुहुन्छ, तस्मा दृष्टान्त द्राष्टान्त विकल्पोल्पसितैरलम विकल्पोल्लसितैरलम या कयाचित युक्त्या तु महावाक्यार्थमाश्रयत। अब योग वासिष्ठमा महावाक्यहरू छन् कि छैनन्? यसले के बताइदिएको छ त भने महावाक्यहरू वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा महावाक्यहरू छन्। ती महावाक्यहरूको अध्ययन, अनुसन्धान, चिन्तन मनन गर्नुपर्छ राम। जस्तो मैले अगाडिको भिडियोमा पनि बताएको छु, प्रज्ञानम ब्रह्म, अयम आत्मा ब्रह्म, अहम ब्रह्मास्मि, तत्त्वमसि, यी चारवटा त मुख्य प्रचलित महावाक्यहरू नै भए। त्यसका अतिरिक्त अन्य महावाक्यहरू उपनिषदमा भएका सारा सूत्रहरू महावाक्य नै हुन्। त्यसको पनि अध्ययन अनुसन्धान गर्नुपर्छ। र खास गरी यो योग वासिष्ठ त्यसमा किन पढ्ने त, अरू पढ्दा हुन्छ नि होइन। तिनै सूत्रहरू, ती महावाक्यहरूको र उपनिषदका सूत्रहरूको विस्तृत रूपमा यही योग वासिष्ठमा सन्निहित गरिएको छ। त्यसैले यो पढिसकेपछि सबै कुरो बुझिन्छ, बुझ्न जरुरी छैन। तावत विचारयत प्राज्ञो यावत विश्रान्ति मात्मनि सम्प्रयात्य पुनर्नाशम शान्ति तुर्य पदाविद। तुर्य पदा अर्थात् तुर्य पद, अन्तिम पदमा पुगेर शान्ति प्राप्त नभएसम्म विचारवान भएर विचार गरिरहोस्, गरिरहोस्, गरिरहोस्। जब त्यो पदमा पुग्छ, बस पुगिसकेपछि न कृतेन कृतेनार्थो न श्रुति स्मृति विभ्रमै निर्मन्दर एवाम्बोधि सतिष्ठति यथास्थितिम। उसले गर्नुपर्ने गर्नु नपर्ने कुनै कर्म बाँकी रहँदैन। ऊ निर्मन्दर इवाम्बोधि अर्थात् शान्त समुद्र जस्तो भएर रहन्छ। उसको स्थिति पद हुन्छ, अर्थात् चित्त स्थिर हुन्छ र ऊ समाधिको अवस्थामा पुगिहाल्छ। हृदय संविदाकाशे विश्रान्ति नुभवात्मनि वस्तु न नर्तय प्राह बोधचक्षु चञ्चु प्रचक्षते। बोधचञ्चुको अर्थ हुन्छ कुनै पनि विषयमा अलिकति मुख्य विषयमा हल्का प्रवेश भयो बोधचञ्चु। बोधचञ्चु भने जस्तो एउटा निमको किरो उसलाई गुलियो कहिल्यै खाएको छैन। एकजना बटुवाले बाटो हिँड्दै गरे, आयो टुसुक्क उसको फेदमा बसे, निमको रुखको फेदमा, र त्यहाँ खानेकुरा खाए, कसैले लालमोहन कसैले पेडा खाए र खाइसकेपछि मिठो मानेर खाएको त्यसले देख्यो र उसले खाएका टुक्राहरू त्यहाँ यसो छरिरहेको उसले पायो। के खाँदो रहेछन् यिनीहरू भनेर ओर्लेर त्यो यसो टोकेको उसको लागि असह्य पीडा भयो, वाक्कै गर्यो, उल्टी गर्यो, यस्तो पनि खाँदो रहेछन् मान्छेहरू भन्ने सोच्यो। भोलिपल्ट पनि प्रयास गर्यो, भोकै थियो, आयो यसो प्रयास गर्यो, तर अघिल्लो दिन जस्तो भएन। पर्सिपल्ट प्रयास गर्यो, निकर्सीपल्ट प्रयास गरिसकेपछि उसलाई स्वाद प्राप्त भयो र फेरि त्यो आदत बन्यो। यही हो ग्रन्थ। सुरुमा सबैलाई वाक्क लाग्दो अवश्य हुन्छ, तर निमको किराले प्रयास गर्न नछोडे जस्तै साधकले प्रयास गर्न छोड्नु भने हुँदैन। बारम्बार प्रयास गर्नुपर्छ, बारम्बार प्रयास गरिरहनुपर्छ। गर्दाखेरि त्यसबाट केही न केही रस प्राप्त हुन्छ। बोध चञ्चु अर्थात् केही न केही प्रवेश गर्छ त्यसमा र उसलाई अवश्य पनि फाइदा हुन्छ। यदा कयाचित युक्ता तु बोद्धव्यम बोध्यमेव च युक्ता युक्त न पश्यन्ति व्याकुला बोध चञ्चव। बोध चञ्चव अर्थात् बोध चञ्चु भएका व्यक्तिहरू युक्त्यायुक्त न पश्यन्ति व्याकुला, युक्ति र अयुक्ति के हो थाहा पाउँदैन, तर बुझ्न चाहिँ खोज्छन्, बुझ्न चाहिँ खोज्छन्, तर बुझ्न खोज्दैमा मात्रै सबैले बुझ्छन् भन्ने कुरा यथार्थ होइन। एकैपटक प्रयास गर्दैमा सब छर्लङ्गै बुझ्ने भन्ने कुरा पनि हुँदैन। उदाहरणको लागि एउटा सानो बालक 6-7 वर्षको बच्चाले एकैपटक म एसईई परीक्षासम्मको ज्ञान दिन्छु भनेर त्यो बालकले कहिले बुझ्न सक्दैन। बिस्तारै बिस्तारै 5 वर्ष 6 वर्ष अध्ययन गर्न सक्छ, 10 वर्ष अध्ययन गर्छ, त्यसपछि मात्र ऊ त्यो स्थितिमा पुग्छ। त्यस्तै हो वेदान्त अर्थात् अध्यात्म ज्ञान पनि त्यही हो। एकैपटक सम्पूर्ण ज्ञान प्राप्त भयो मलाई भनेर मान्छेले अहङ्कार गर्नु जतिको घातक अरू केही हुँदै हुँदैन। विचारवान विचारेपि आत्मानम अवगच्छति यदा तदा निरुल्लेखम परमेवावशिष्यते। के भन्नुहुन्छ? विचारवान विचारेपि आत्मन्य विचार गर्दा उसले स्व आत्मालाई अनुभूति गर्दै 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 जानुपर्छ र अन्त्यमा गएर एउटै तत्त्व बाँकी रहन्छ, त्यो परम तत्त्व हो। र त्यस्तो अवस्थामा मनस्य अनिहते, मन बिल्कुल शान्त शान्त हुन्छ र सम्पूर्ण बुद्धि लगायतका इन्द्रियहरू शान्त हुन्छन्। त्यसपछि गएर नै कश्चित कृतेरर्थो न कृतेरप्य भावना, उसलाई कुनै कर्म गर्न कुनै कर्म नगर्न उसलाई केही चाहना हुँदैन र सम्पूर्ण कर्मेन्द्रियहरू उसको शान्त हुन्छ। सर्वात्मकतया द्रष्टु दृश्यत्वम इव युज्यते, द्रष्टा भाव समाप्त हुन्छ, दृश्य पनि समाप्त हुन्छ, मात्र ध्यान र ध्याता समाप्त भएर ध्येय बाँकी रहन्छ, अर्थात् दर्शन मात्र एउटा अनुभूति बाँकी रहन्छ र जे तत्त्वको दर्शन गरिएको त्यो मात्रै बाँकी रहन्छ। स्वभाव द्रष्टाभाव समेत समाप्त भएको अवस्थामा पुग्छ भनेर यसरी 19औं सर्गमा बताएको प्रसङ्ग मैले बताएँ। अब 20औं सर्गमा यो अन्तिम सर्ग पनि हो। प्रज्ञा बुद्धि महा सदाचार आदिको विषयमा यसमा बताइएको छ। आय सङ्गम युक्त्यादौ प्रज्ञा बुद्धिर्नयत बलात् ततो महापुरुषताम महापुरुष लक्षणे। बिस्तारै बिस्तारै आफ्नो युक्तिपूर्वक प्रज्ञा बढाउँदै लैजानुपर्छ। प्रज्ञावान भइसकेपछि बस ओ महापुरुषको कोटीमा पुगिहाल्छ।
प्रज्ञाचक्षु खुल्नुपर्छ। प्रज्ञाचक्षु भनेको विवेक, आफ्नो चेतनाको विस्तार हो र उसको प्रज्ञाले आत्माको अनुभूति, परमात्माको अनुभूति गर्न सक्छ। यो यो येन गुणे नेह पुरुष प्रविराजते शिष्यते तम तमेवासु तस्मात् बुद्धिम विवर्धेत। महापुरुषता एषा समाधि गुणशालिनी सम्यक ज्ञानं बिना राम सिद्धिमेति कदाचन। कुनै पनि कारणबाट सम्यक ज्ञान भएन भने सिद्धि त प्राप्त हुँदै हुँदैन। अब सिद्धि भनेको यो अष्टसिद्धिको कुरा होइन, किनभने आत्माको अवलोकन पनि सिद्धि हो, परमात्माको अनुभूति पनि सिद्धि हो। त्यो क्षमता विकसित हुनु पनि सिद्धि हो। त्यस कारणले महापुरुषको महाजन धर्मस्य तत्त्वं नैत्यं गुहाय महाजनो एत एन गत सपन्था विदुर्नीतिमा बताइएको अनुसार महापुरुष बन्न पुग्छौँ। महापुरुषको सङ्गति गर्छ। समाधिभ्यो गुणैभ्यश्च वर्धते ज्ञानमुत्तमम् अन्नात्मकेभ्यो यज्ञेभ्यो शालिनी वृष्टि उत्तमा। जसरी अन्न आदि मिसाइएर हवन गरिएको धुवाले अग्नि त्योबाट बनेको त्यो धुवाले आकाशमा मेघको सिर्जना गर्छ र वर्षा गराउँछ। त्यसै गरी समाधि आदि गरेका गुणहरूको अभ्यास गर्ने व्यक्तिको ज्ञान उत्तम तरिकाले बढ्दै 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 रहेछ। यावत् समव्यस्तो ज्ञानं सत् पुरुषो क्रमै एकोपि नैतयोस्तात पुरुषस्य सिद्ध्यति। अर्थात् यहाँ बताइएको कुरा जुन छ, वशिष्ठले रामले भन्नुहुन्छ, एउटा श्लोक वाचन गर्छु त्यसपछि यम यशास्य मायुष्यम पुरुषार्थ फलप्रदम तज्ञानात् प्राप्त तत्सत्शास्त्रम श्रोतव्यम किल धीमता। सत्शास्त्र सुन्नु, सत्शास्त्र, त्यसपछि सत्सङ्गति गर्नु सज्जनको, त्यसपछि सद्ज्ञान स्वतः प्राप्त हुन्छ, चेतनाको फैलावट हुन्छ, आत्मतत्त्व के रहेछ यो विषयमा उसलाई अनुभूति हुँदै जान्छ र भोग वासनामा मन कम हुँदै जान्छ। बिस्तारै बिस्तारै उसका धेरै कुराहरू बन्दै जान्छन्। साधना गर्ने, यसरी अभ्यास गर्ने, चिन्तन मनन गर्ने, सोच्ने व्यक्ति, सोच्ने गलत काममा सोच्ने होइन, के हो त चित्तत्व, के हो आत्मतत्व, देखिँदैन तर छ भन्छन्, सबैले पत्ता लगाए भन्छन्, यो सूत्रहरूमा पनि प्रष्ट लेखिया छ, छ भन्छन्, त कहाँ छ त, मलाई कसरी अनुभूति हुन्छ भनेर सोच्नु जरुरी छैन। छ, त्यही त अनुसन्धान हो, त्यही नै अन्वेषण हो। र नित्य कुनै कुराहरू हेरिरहने हेरिरहने हो भने त्यहाँ केही न केही कुराहरू बन्छ र त्यो बन्नको लागि चित्तलाई बिस्तारै बिस्तारै खाली गर्दै खाली गर्दै खाली गर्दै लानुपर्छ र आफूले आफू परिवर्तन हुँदै जानुपर्छ। सबभन्दा पहिलो कुरा त के भने हामीभित्र भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दुर्गुणहरू छन्, त्यो बिस्तारै कम भयो कि भएन। जस्तो सानैदेखि रिसाउने बानी, एउटा उदाहरणको लागि म बताउँदैछु, त्यो रिसाउने बानीमा कम आयो कि आएन। लोभ गर्ने, अर्काको वस्तु देखेर, नयाँ वस्तु देखेर त्यसको उपभोगप्रतिको जुन लालसा, त्यसमा कमी आयो कि आएन। अर्काले राम्रो लगाएको देखियो, अर्काले राम्रो साडी लगाएको देखियो, साडी लगाउन मन लाग्ने, गहना लगाएको देखियो, गहना लगाउन मन लाग्ने, यो इच्छा जुन यो लालसा छ यसमा कमी आयो कि आएन? बस आयो भने बुझ्नुहोस् तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, ठिक ठिक ट्र्याकमा हुनुहुन्छ, तपाईँ बिस्तारै बिस्तारै त्यो यात्रा साधनामा जाँदै हुनुहुन्छ। अब वर्षौँ तपाईँले ध्यान गरिसक्नु, वर्षौँ चिन्तन गरिसक्नु, तर तपाईँमा त्यो दुर्गुण जुन छ नि त्यो कमी आएन भने त्यो साधना तपाईँको सफलीभूत भएको छैन भन्ने कुरा सोच्नुपर्छ। यसरी सोच्दै सोच्दै तपाईँहरूले अगाडि बढ्नुभयो भने जो कोहीले पनि निर्वाण प्राप्ति गर्छ भन्ने कुरा भन्दै यो मुमुक्षु व्यवहार प्रकरण यही समाप्त भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु र बाँकी अर्को प्रकरणमा म जानेछु। अहिले मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।